दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा अलि लामै समयपछि तपाईहरूकै रोजाइमा पर्नुभएका चिरपरिचित व्यक्तित्व खेमराज सेढाईसँग हामी संवाद गर्दैछौँ। झन्डै 1.5-2 महिनापछि उहाँसँग संवाद गर्दैछौँ। लामो समयको अन्तरालपछि उहाँसँग स्टुडियोमै गर्न लागि संवादमा मुलुकको राजनीतिक अवस्था र पछिल्ला घटनाक्रममा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
निकै लामो समय पर्दा बाहिर बस्नुभयो, छिटफुट काहीँ कतै यो बिचमा मैले जुन एउटा अन्तर्वार्ता ल्याएँ त्यसपछि सायद तपाईँले काहीँ कतै देखिएन, किन यसरी गुपचुप बस्नुभयो?
होइन, म एक महिना निस्किनँ म। होइन, म निस्किनँ। होइन, अब यो कुरा एउटै कुराहरू, तपाईँ कुरा के छ, चिनी पनि धेरै खाएपछि तितो हुन्छ भन्छ है।
मैले यहाँबाट सुरुवात गरेँ।
एउटै कुराहरू गर्दै गर्दै जाँदाखेरि चाहिँ नि अब फन्टुसमा गनिन्छ कि है। अब अहिले कति मान्छेहरूले, अब मैले सुने, मैले जुन प्रतिष्ठित भनेर गर्ने मान्छेको मुखबाट फन्टुस फलानु भन्ने कुरा पनि आयो। म नाम लिन चाहदिनँ। राजा यहाँ थियो कि थिएन कि उहाँसँगै हुनुहुन्थ्यो कि राजासँग हिँड्ने मान्छे होइन, त्यो पार्टीमा राजासँगै म थिएँ भन्ने कुरा उहाँले बिर्सिनु भयो। फेरि त्यो भन्ने भयो भने के त, राजा यहाँ ठाउँ छँदै थिएन, फलानाले फलानालाई भेट्यो भन्यो। त्यस्ता कुराहरू छन्, त्यो आउँछन्, बुझ्नु भएन कि त्यो राम्रो हो प्रजातन्त्रमा।
तर
तपाईँकै उसमा चाहिँ नि मैले
तपाईँले मसँगकै अन्तर्वार्तामा भगेरी होटलको नाम लिनु, त्यो अन्तर्वार्ता के कन्ट्रोभर्सी पनि पर्यो कि
होइन, एकदम सही कुरा भएको कुरा भयो। कन्ट्रोभर्सी किन बाबा चाहिँ नि, ईश्वर बस्दछ गहिराईमा, सतह बन्छौ कति दूर, मान्छे त सतहमा कुदिएको छ। भेट्न कोसिस भएको हो, राजा ज्ञानेन्द्रबाट तिरस्कार भएको हो, यो मान्छे त्यहाँ विश्वासयोग्य मान्छे छैन, त्यस कारणले म भेट्दिनँ।
कुरा यो सत्य हो?
त्यो कुरा, यो सत्य कुरा यो हो। अब उहाँ भनिदिनु भयो कि उहाँ मिस्टरले भनिदियो, म नाम मैले उहाँलाई रेस्पेक्टले नाम लिन्थेँ है कि, त्यस कारणले म अब उहाँलाई के भन्छु भने उहाँ बुझ्नु हुँदो रहेछ त्यो कुरा। बिचरा कठैभरि युट्युब खोल्दैमा मान्छे ठुलो हुँदैन, बुझ्नु भएन कि। भ्यागुतालाई लगेर चाहिँ नि त्रिशुलीमै हालिदिए पनि भ्यागुता भ्यागुतै हुन्छ, बुझ्नु भएन। त्यस कारणले चाहिँ नि म उहाँको किताबहरू पनि पढ्थेँ। जुन कुरा यहाँ राजा यहाँ छँदै थिएन, अब भनिसकेपछि उहाँलाई सोधेर कहीँ गएको थियो कि राजा, होइन, उहाँलाई सोधेर राजा कहीँ गएको थियो कि। त्यस कारणले चाहिँ कुरा यस्ता चिजहरू आउँछन्, बुझ्नु भएन। आउँदाखेरि चाहिँ मलाई फेरि फिलिङ छैन कि मेरो भनाइ, म राजनीति गर्ने मान्छे हुँ, बुझ्नु भएन। म राजनीति गर्ने मान्छे हो। राजनीति गर्ने मान्छेको के भन्छ भने सुनाम होस्, बदनाम होस्, जे होस्, गुमनाम नहोस्। जस्तो उहाँहरू जस्तोले नाम लिइदिनु भयो, मलाई खुसी लागेको छ। म त अर्थ मलाई केही उद्देश्य छैन। कुरा के छ भने म एउटा जिउँदो भएँ भन्ने छ, बाँचिआएको छु भन्ने मान्छेले थाहा पाएँ, त्यति मात्रै कुराहरू हो। त्यस कारणले
तपाईँ के विवादमा आउन चाहेर बोलिदिनु भएको हो कि तपाईँलाई विवादमा ल्याइया हो?
होइन, मैले जस्तो
खासमा मलाई पनि एक दुईवटा फोनहरू आयो कि त्यो विषयमा।
होइन, त्यसमा के विवाद भने त्यसमा नि, किन विवादमा ल्याउन मलाई त्यस्तो फन्टुस कुरा गर्न आउँदैन आउँदैन। हेर्नुहोस्, जे कुरा बोल्छु म साँच्चै बोले जस्तो लाग्छ मलाई। अब कसैले पत्याउँदैन भने त मैले के गर्ने? अब मैले बिहा गरेर श्रीमती ल्याएँ भने त्यो श्रीमती नै होइन भने झगडा गर्छु भने अब कहाँ मुख हाल्न जाने, भन्नु भएन कि। त्यस कारण अब त्यो मान्छेले किन विवाद, मान्छेको आफ्नो छट हो, भन्नु भएन कि। त्यस कारण किन विवाद गर्छ, के गर्छ भने म त्यतापट्टि जाँदिनँ, भन्नु भएन कि। म त्यतापट्टि जाँदा पनि जाँदिनँ है कि। र व्यक्तिगत आफ्नो कुराहरू भएन, मैले खोइ लाग्दैन त्यो मलाई।
तर समाजमा भ्रम छर्ने कुराहरू बोल्नुभयो भन्ने आरोप त लाग्यो नि त यहाँहरूले।
मैले त के भ्रम छरेर के गरिनँ, मैले भ्रम छरिदिया भएदेखि त मनपरी मान्छे खोइ बन्दुक लिएर हिँड्नु पर्ने त, लाठा लिएर हिँड्नु पर्ने।
तपाईँले प्रचण्ड राजाको प्रधानमन्त्री बन्ने मुडमा भन्नु
राजाको प्रधानमन्त्री होइन, उहाँ मिस्टरले के कुरा बुझ्नु भएन। प्रयास के भएको थियो भनेदेखि चाहिँ नि राजा फेरि रिस्टेट हुने है कि, राजा फेरि रिस्टेट हुने त्यस्तो प्रकारको होमवर्कहरू पनि नचलेका होइनन् यहाँ। रिस्टेट हुने त्योमा चाहिँ नि जस्तो मोहन शमशेर 7 सालमा प्रधानमन्त्री बने नि, मोहन शमशेर त प्रधानमन्त्री बनि थिएन, अनि गर्दा त्यो प्रयास भएको थियो भने मैले होइन। राजा यदि चाहिँ नि ज्ञानेन्द्र हुनुभयो भने फेरि, ज्ञानेन्द्र हुनुभयो भने फेरि प्रधानमन्त्री चाहिँ के त प्रचण्डै हुने चाहिँ यो प्रकारको होमवर्कहरू भइराखेको छ है भन्ने कुरा मैले पनि कुनै त्यो बेला त्यो प्रयास भएको थियो, त्यो प्रयास भएको थियो, त्यो प्रयास असफल भयो, त्यो प्रयास भएन।
त्यो बेला त्यो प्रयास भएको थियो।
र त्यस कारणले के मान्नेन भने प्रचण्डजी जतिखेर समयअनुसार बोल्ने भएको हुनाले प्रचण्डजीको कुराप्रति विश्वास के त छैन भन्नेमा आयो। अनि आइसै सम्बन्धित उसले तिरस्कार गरियो। गरिसकेपछि उहाँलाई के थाहा अब चाहिँ एक महिना समय पाउने 10 दिनमै उहाँले के त भने विश्वासको मत लिँदाखेरि उहाँले तल्का मचाउनु खोज्नु भएको थियो नेपालमा, तर उहाँ फेल खानुभयो।
र त्यस कारणले अब उहाँहरूलाई कण्ठ रहेछ जो मान्छेले, म नाम नलिउँ अब, किन म नाम लिइरहने अब चाहिँ, त्यस कारणले फेरि नाम लिँदाखेरि चाहिँ के के नहोला, फेरि म त लिँदिनँ नाम। त्यसरी नलिँदाखेरि चाहिँ कुरा के छ भने अब राजा यहाँ थियो कि थिएन कि के थियो कि कसो थिएन कि, सायद उहाँ त्यही ब्युरोभित्रै पो हुनुहुन्छ कि, उहाँलाई सोधेर मात्रै राजा बाहिर जाने गरिरहेको छ कि, तर जो बोल्ने मान्छे पनि त्यहाँ उपस्थित थियो भन्ने कुरा उहाँलाई थाहा छैन फेरि है।
तपाईँलाई कन्फर्म छ कि राजा त्यो बेला नेपालमै हुनुहुन्थ्यो?
त्यो बेला नेपालमा हुनुहुन्थ्यो है कि, नेपालमा हुनुहुन्थ्यो, नगरकोटमा हुनुहुन्थ्यो। नगरकोट अहिले चाहिँ के त भने पहिला टायो भन्ने एउटा चाहिँ नि रिजर्भ थियो, त्यो रिजर्भ सोल्टीले लिएको छ त्यो पनि उहाँ मिस्टरलाई थाहा छैन। त्यो टायो भन्ने चाहिँ एउटा चाहिँ ऊ थियो, त्यो चाहिँ के त सुगत रत्न कंसाकार एन्ड कम्पनीले बनाएको थियो। त्यो निकै आकर्षक, म पनि दुई चार पल्ट त्यहाँ डिनर लन्च खाएको हुँ। त्यसै त्यो आकर्षक भयो, त्यो सोल्टीले लिइदियो अहिले त्यहाँ गएर। अब त्यो उहाँलाई त्यो सोधे हुन्छ, टायो भन्ने थियो त्यो पहिला नि, अहिले आएर सोल्टीले के गरेर त लियो। टायो भने के त भने कुमारीको गहना भने फेरि नेवारीमा, त्यो पनि अब मैले त सोधेँ के हो यो भने, अब त्यो तपाईँ फेरि फन्टुस होइन है।
ए तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो?
कतिपय अब जब समाजमा भ्रम फैलाइदियो नै भनिसकेपछि भ्रम कस्तोमा कस्तालाई भन्छ फैल्याउने हो भने, भ्रम फैल्याउने भने के हो? भ्रम फैल्याउने हो दिनलाई रात, रातलाई दिन भनिदियो भने भ्रम फैल्या हो है।
तथ्य बिनाका कुराहरू बोल्नु पनि त भ्रम फैलाउनु हो।
होइन, तथ्य बिनाको कुरा त के तथ्य ल्याउनु, फोटो खिचेर बाहिर निकाल्नु भएन। थाहा भएको कुरा मैले तपाईँले सोध्नु मैले बोल्ने। अब कसैको लागि के हुन्छ त्यही, कुनै चिज के हुन्छ भने कसैको लागि बिख हुन्छ भने कसैलाई औषधि हुन्छ। हेर्नुहोस्, मेटासिड के हुन्छ भनेदेखि त्यहाँ मुसा मार्ने बेला औषधि भइदिन्छ होइन, त्यो खायो भने मान्छे मर्छ हेर्नुहोस्। तर त्यही चिज उपयोग हुन्छ कि कहिलेकाहीँ नि। र त्यस कारण कुरा के छ भने कुनै पनि चिजहरू भन्दाखेरि त्यो भोलि सत्य भएर निस्क्यो भने अनि के त यो मान्छेले सही बोलेको छ भन्छ हेर्नुहोस्। सत्य अब त्यो मान्छेले भ्याउँदै भ्याएन भने असत्य रहेछ भन्छ, के भन्नु भएन के त। त्यस कारणले यी चिज यो डिस्कस गर्ने कुरो होइन हेर्नुहोस्।
तर त्यही अन्तर्वार्ताले तपाईँ चाहिँ अलिक गुमनाममा बस्नुपर्ने स्थिति सिर्जना भएको चाहिँ हो नि है।
होइन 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 होइन, मलाई एकदमै तपाईँले हेर्नुहोस् न, कमेन्टहरू हेर्नुहोस् न, मलाई त कसैले नि पहिलो व्यक्ति जसको मुखबाट मलाई अति राम्रो छ भने फन्टुस भनिदिनु भयो अघि, फन्टुस व्यक्तिहरू भनिदिनु भयो, भागवत लिएर पढेर बस्नुपर्ने मान्छेहरू भनिदिनु भयो। भागवत म पढ्छु, कुन बेला पढ्ने हो उहाँलाई बरु सिकाइदिनु पर्ला। भागवत पढ्ने भनेको कुरा म गीता नि पढ्छु, भागवत किनभने म कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्केका मान्छे, म सबै कुराहरू गर्छु। तर जुन शब्द अलङ्कार उहाँले गर्नु फन्टुसहरूको नामले लिन नचाहने, उहाँ कति ठुलो मान्छे, ऊ एउटाले के गरेछ भनेदेखि चाहिँ कवि सम्मेलनमा गएछ, कवि सम्मेलनमा गएर भन्दो रहेछ नेपाली कविताको इतिहास अन्धकार छ साथी हो भन्दो रहेछ। किनभने लक्ष्मीप्रसाद मरेर गए, लेखनाथ मरेर गए, सबै मरेर मलाई पनि हृदय टाउको दुख्न थालिरहेको छ भनेछ है। त्यस्तै उहाँले अब उहाँका ती शब्दहरू फन्टुस भन्नुभयो। दुनियाँ मान्छे त एक प्रकारले त प्रजातन्त्रमा जसले जे भने भलाद्मी प्रकारले क्रिटिसाइज गर्न सकिन्छ। र त्यही पनि के अफवाह हो भने नगरकोटमा भँगेरी होटेल छ, त्यो भँगेरी होटेलको मालिक पाण्डे हो होइन है, शानदारको होटेल छ, राजा पनि नगरकोट बसेकै हो, प्रयास भएकै हो, भेटेको हुँदै हो। अब के कुरा भयो, भेटेकै हो प्रचण्डले।
भेटेकै हो प्रचण्डले, अझै पनि तपाईँ भनिरहनु भएको।
किन ल म त जसले जे भने पनि म त फन्टुस होइन भने नभए भए त सम्बन्धित ठाउँबाटै मलाई फोन आउँथ्यो नि, तपाईँले किन नचाहिँदो कुरा बोल्नुभयो भने खोइ सम्बन्धित ठाउँ त चुपचाप छ त है।
तर यो गोप्य कुरा चाहिँ तपाईँले खोलिदिनु हुन्न थियो कि कतिपय
होइन के को गोप्य कुरा हुन्छ त्यो? गोप्य कुरा होइन त्यो। के गोप्य? कसैले कसैलाई भेट्यो भन्दा गोप्य कुरा हुन्छ र?
के कुरा मिलेन त त्यहाँ? अनि भेटघाट भएपछि
केही मिलेन होला, अब मलाई के थाहा, भित्रको कुरा के थाहा र, म
भेट भएको चाहिँ तपाईँले जसले जहाँ उभाए पनि तपाईँ हो भन्न सक्नुहुन्थ्यो।
कन्फर्म हो किन किन नसक्नु? सम्बन्धित ठाउँबाट मलाई फोन आउँदैन नचाहिँदो कुरा भयो, तपाईँले फन्टुस बोल्नुभयो भनेर। त्यहाँ पनि सचिवालय छ, चाहिँ के त भन्दैन नि, समाज सचिवालय छ, दुनियाँ कुराहरू छ, सबैले त काम त गरिरहेको छ नि।
त्यही कुराले आज यति चाहिँ गरमागरम रूप लिइसक्यो होइन।
यति होइन होइन, खै कहाँ के लियो मलाई थाहा छैन। अब फेरि तपाईँले त भन्नुभयो अहिलेसम्म इन्टरभ्यू नदिए त्यसै कारणले हो कि होइन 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 बेकार ए
मलाई त त्यही लागिरहेको थियो है। तपाईँ एक रिजर्भ पनि बस्नुभयो नि त यत्रो महिना होइन।
होइन रिजर्भ होइन। मैले के भयो त भनेदेखि त अब हेर्दै जाँदाखेरि चाहिँ कुरा के त नयाँ केही पनि छैन, भएको यही हो, सबैले कुरा बुझिसके। हेर्नुहोस्, सबैले कुरा बुझिसकेको कुरा के छ भनेदेखि चाहिँ नि अब डाक्टरले भनिसक्यो के त भनेदेखि चाहिँ यो बिरामी भेन्टिलेटरमा छ होइन, भेन्टिलेटर झिक्ने बित्तिकै के त यो मर्छ है, 1.25 घन्टाभन्दा टिक्दैन भन्दा अब कोही 2 महिना टिकिदिन्छ भने के गर्ने, डाक्टरलाई गाली गर्ने भने यस्ता स्थितिमा त्यो व्यवस्था त गइसक्यो।
जे प्रयास भएको हो
प्रयास भएको हो, भेटेकै हो बाबा, किन त्यो भने नि होइन।
कि यो व्यवस्था फाल्ने कुरा थियो कि?
अब त्यो के थियो, के भयो, त्यो घायो कि त्यो अब मैले त्यो चाहिँ कुरा गरेँ, अब चाहिँ फन्टो हुन्छ फेरि, अनि अफवाह हुन्छ। कसैले कसैलाई भेट्यो भन्दाखेरि चाहिँ त यत्रो चाहिँ हल्ला भयो है। र उहाँले च्यालेन्ज दिएर के भने त्यो बेला राजा यहाँ हुँदै हुनुहुन्थेन, ल उहाँसँग म बाजी थाप्छु न, म त्यो पार्टीमा म पनि थिएँ कि राजा बा पार्टीमा, मैले डिस्क्लोजो म्याटर गर्नु नि त भनेपछि उहाँले च्यालेन्ज गर्नुभयो। त्यो बेला राजा यहाँ छँदै थिएन, सायद उहाँलाई सोधेन राजा कहीँ जानुभएको थियो कि न, उहाँले सोद्धाखेरि न राजा भँगेरी होटेलतिर हुनुहुन्थ्यो कि त्यहाँ बसेर राजा महाराजाहरू कहाँ गयो भन्ने कुरा त्यो हाम्रो विषय होइन। उनीहरू कहाँ जान्छन्, कोसँग कुरा गर्छन्, के गर्छन् भन्ने कुरा नि। र जो राजा जस्तो ज्ञानेन्द्र बिख पेर बसे होइन, यत्रो राज्य सुम्पिदिएर यो हेरेर बस्ने भने कम महान हो। र त्यसमा उहाँले कुन बेला को भेट्नुहुन्छ भने यो हाम्रो जब पनि होइन। र त्यसमा तपाईँले सोधिदिनु भयो, मैले भन्ने होइन। अब यो कुरा फेरि तपाईँहरूले मात्रै हो, मलाई कसैले पनि फोन गरेको छैन। तपाईँले भन्नुभयो आज आएर thank you, तपाईँ मेरो शुभचिन्तक हुनुहुँदो रहेछ, तपाईँले भन्नुभयो यो कुरा है।
होइन, यो कुरा चाहिँ गर्नै पर्ने स्थिति बन्यो क्या, सोध्नै पर्ने, किनभने म पनि जोडिन्छु क्या यहाँ।
होइन होइन के होइन म
त्यो अन्तर्वार्ता मैले ल्याएको छु, तपाईँले अन्त कतै भन्नुभएको छैन त्यो,
होइन मैले अब तपाईँले जसलाई मन पऱ्यो सबैले एउटै कुरा भन्यो भनेदेखि त सबैलाई राखेर एकैचोटि इन्टरभ्यू दिए भइगयो नि।
तर त्यो तपाईँले गजबकै कुरा भने हो क्या त्यति बेला मसँग चाहिँ।
है। र त्यस कारण गजबको कुरा के अब के फेरि यसलाई दोहोऱ्याउनु बेकार। त्यस कारण यसलाई इस्यु बनाएर अब कसैले चाहिँ नि आफ्नो युट्युबमा ल्याउँछ भने उहाँलाई धेरै धेरै धन्यवाद छ है।
नदोहोऱ्याउँ
र म चाहिँ केही बुझिया मान्छे हो भन्ने उहाँलाई मलाई घमण्ड थियो, उहाँप्रति मेरो आदर थियो, त्यो आदर चाहिँ मेरो हरायो कि
ल ठिक छ। अब यो सुरुवातमा मैले यो प्रसङ्ग जोडेँ मात्रै। त्यस यता नि जुन अन्तर्वार्ता तपाईँले दिनुभयो त्यस यता राजनीतिक घटनाक्रम अर्कै तरिकाले विकसित भएर गयो। काङ्ग्रेस र एमाले एक ठाउँमा छन्, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू संविधान संशोधन गर्ने भनेर लागिराख्नु भएको छ। फेरि कता कता सत्ता गठबन्धनभित्र महिना दिन 1.5 महिना हुँदा बित्तिकै खटपट सुरु भयो। शेरबहादुर देउवाले चाहिँ बुढा नीलकण्ठमा मन्त्रीहरूलाई बोलाएर चाहिँ छुट्टै निर्देशन दिए भन्ने कुरा पनि आयो। के फेरि गठबन्धनमा केही गडबड हुन थालेको अथवा के के हुँदैछ नेपालको राजनीतिमा?
भएन। हेर्नुहोस् अब कुरा त के छ भने प्रत्येक होइन राजनीतिक मान्छे पनि भएन, म राजनीतिक मान्छे हुँ भने
तपाईँ राजनीतिक मान्छे पनि भएको हुनाले मैले यो प्रश्न सोधेँ। राजनीतिक पार्टीमा त हुनुहुन्न नि त, त्यही भएर
होइन, म छैन भए पनि म राजनीतिक मान्छे हुँ। मैले जिन्दगी नेपाली काङ्ग्रेसमा बिताए पनि हो। मलाई चित्त बुझिएन मैले के कृष्णप्रसाद भट्टराईले म कतैबाट चाहिँ पत्ता लगाउनु त मान्छेहरूले सिद्धियो कुरा।
कोही कतैबाट पेनिट्रेट हो तपाईँ?
खेमराज सेनाई कतैबाट कसैको लागि बोल्ने ल त्यो मान्छे एउटा मात्रै होइन।
कसैको लागि बोल्ने अथवा कसैले बोल, अनि मैले सोधेँ तपाईँलाई, मैले
मलाई अब त्यो चाहिँ त्यो पत्ता लगाउनु नि त उहाँहरू जस्तो चाहिँ नि अब हाम्रो त्यत्रो चाहिँ नि अर्जुन गेवालीजी जस्ता मान्छेहरू छन्, उहाँले पत्ता लगायो भइगयो होइन भने नि। र त्यस कारण यहाँ कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि प्रत्येक साँचो कुरा बोल्यो भनेदेखि चाहिँ फटाने बटाको बिचमा के हुन्छ भने साँचो कुरा बोलिदियो भने कसले बोल्न लाग्यो भन्छन्। तर म त्यो टाइपको मान्छे होइन। मलाई कसैले बोल्न लाएर न मलाई म मेरो मूल्य नै मैले मलाई तिरेर तिरिन्छ। यदि मैले चाहिँ नि साँच्चीकै चाहेको पैसै कमाउन चाहेको त भने म त भूतपूर्व प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराईको त म त कान फुक्ने मान्छे नि है।
त्योभन्दा नि शेरबहादुर देउवाको बिहेमा हिराको औँठी दिने हिम्मत भएको मान्छे
होइन होइन त्यो होइन, त्यति मैले ठुलो कुरा गरेको छैन, म त्यत्रो धनी मान्छे पनि होइन। तर म के छु त, लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ कि गरिब भन्छौ सुखको मनै धनी, पाइन्न संसारमा कतै पनि विलासको लालस दास छैन म मिठो छ मेरो रसिलो परिश्रम। हेर्नुहोस्, मेरो बाउले राम्रै स्कुलमा पढाइदिए, राम्रै तरिकाले चाहिँ हुर्केँ र त्यस कारणले म अहिलेसम्म चाहिँ भेस्टेड म के त भने कृष्णप्रसाद भट्टराईले दुनियाँले यसो गर्दाखेरि पनि म चाहिँ यसो नगर्ने मान्छे भनेपछि त्यस कारण प्रत्येक पुराना काङ्ग्रेसहरूलाई सोध्यो भने चाहिँ मेरो क्यारेक्टरको विषयमा म त ओपन किताब हो। हेर्नुहोस्, मैले त च्यालेन्ज दिएर भन्छु यताबाट यो भेस्टेड भयो, मलाई कसैले भेस्टेड बनाउन सक्यो, देखेको कुरा भन्छु
यहाँ राख्ने मान्छे छैन।
म भन्छु देखे भोलि गएर ज्यान जान्छ भने भनिदिन्छु। हेर्नुहोस्, बुझ्नुभयो त, म कस्तो पनि अन्यायमा सहन सक्दिनँ। अहिले मान्छे नाम नलिउँ, जुन मान्छेले मलाई साँची राख्यो कुनै चिजमा, कुनै चिजमा एउटा चिजमा एउटा सासी राख्ने भने कि उसको मान्छे भनेर राखे होइन, तर त्यो मान्छे यति फटाएर छ कि ऊ यति फटाएर छ कि पछि बयान गर्न उसकै उल्टो बोलिदिनु पऱ्यो मैले, हेर्नुहोस् यो फटायो भन्नु पऱ्यो।
हो।
हेर्नुहोस् त्यो कसैले भन्छ? मलाई प्रलोभन पनि भयो होला, तैँले यसो नगरिदिए, मलाई प्रलोभन भयो। तपाईँलाई फ्रेङ्कली कुरा भन्ने त्यो बेलामा एउटा केस थियो, तपाईँले यसो बोलिदिनु भयो भने तपाईँले 1.5 लाख रुपियाँ पाउनुहुन्छ भन्यो। मैले त्यो बेलामा त्यो 1.5 लाख भनेको त मैले सुने पनि थिइनँ, भन्नु भएन कि। तर त्यो बेलाको मेरो हालत त्यति राम्रो थिएन, मलाई खानाको समस्या होइन, तर त्यो 1.5 लाख सुनिसक्दाखेरि म आनन्द होइन, 1.5 लाख रुपियाँ नि आउँछ अरे केही गरेर आएर। अनि मैले यसो सोचेँ, मेरो ब्रह्मले के भने त मान्छेको व्यक्तित्व ठुलो हो, म त्यो बोली भने त सर्वनाश भइहाल्यो नि, तर मैले बोल्नु हुँदैन भनेपछि जसले साँची राख्यो त्यसको एगेन्स्टमा बोलिदिएछु मैले, बुझ्नु हो त। त्यस कारण म त्यति साँचो बोलिदिन्छु, सिधै कुरा। मलाई कसैले किनेर किनिने भए दुनियाँ गर्ने भए, जति कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो कत्रा कत्रा अफर आए। तपाईँ मेरो घरमा इन्टरभ्यू लिन जानुभएको छ, मेरो बसाइ देख्नु भएको छ तपाईँले?
सुरुवात गरेकै मैले हो।
हो तपाईँले हो, हो
अब त्यो भगेरी होटलको अन्तर्वार्ता ल्याउने नि मै हो, तपाईँको अन्तर्वार्ता सुरुवात गर्ने पनि मै हो।
म गर्ने नि, म चुप लाएर बसेको थिएँ, हेर्नुहोस् म चुप लाएर बसेको थिएँ। तपाईँ आउनुभयो, तपाईँको इन्टरभ्यूहरू मलाई मन पर्थ्यो, अरू तपाईँको ठाउँमा अरू भए भए म दिँदा पनि दिँदैन थिएँ हेर्नुहोस्, मलाई त्यत्रो हाइफाई हुनु पनि थिएन हेर्नुहोस्।
तर यो अहिलेको भाषामा भाइरल र लोकप्रिय चाहिँ तपाईँ के कारणले यति धेरै चाहिँ रोजाइमा पर्नुभयो?
खोइ को मैले किन होइन कन्ट्रोभर्सीमा के आएछ र, म त आएको छैन।
अब फेरि कन्ट्रोभर्सीमा आउनु थाल्नुभयो।
तपाईँले हिजो इन्टरभ्यू दिएँ नि मैले एक महिनापछि, हेर्नुहोस् आज कमेन्ट हेर्नु नि त्यहाँ है, तपाईँ नहराइदिनुहोस् प्रभु भनेर नि मान्छेहरूले के त आइरहेछन्। तपाईँ कमेन्ट हेर्नुहोस् न, एकजना मान्छेले गाली गरेको छैन। र त्यस कारण यहाँ के हुन्छ भने अब यो फट्याइको राज भइसक्यो हुनाले साँचो बोल्ने मान्छेलाई के गर्छन् त, यसले के के नै गरिदिनु खोज्यो भन्ने मात्रै भयो। हेर्नुहोस् के पनि भएको छैन।
अब राजनीतिक कुरा गरौँ न त, तपाईँ राजनीतिक मान्छे भयो हुनाले के फेरि चाहिँ केही उथलपुथलको सङ्केत देख, होइन यस्तो उथलपुथल तपाईँहरूले धेरै भने
ल गर्नु नि त के उथल पुथल त सुरुवात भयो त। यो उथल पुथल त जब 63 सालमा अन्यायपूर्ण तरिकाले जुन नहुने काम भयो नि, मरिसकेका चिज सदन त मरेको थियो नि त, मरिसकेका चिज जुन राजा ज्ञानेन्द्रबाट बिउताउन लागियो, हेर्नु सानो गल्तीले राजा ज्ञानेन्द्रले त्यो नबिउताइदिए भए के हुन्थ्यो, न राज संस्था जान्थ्यो न यी चाहिने वा या तत्त्वहरूभित्र पस्थे। हेर्नुहोस् गिरिजा प्रसादले त्यो 12 बुँदेमा हस्ताक्षर नगरिदिए भए के हुन्थ्यो?
मान्छेको लास कति गन्न पर्थ्यो होला, कति मान्छे मर्थ्यो होला, 17,000मा अझै कति हजार थपिन्थ्यो होला।
लास्ट त के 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 होइन त्यो कति हजार भयो त्यो त त्यसलाई अहिले जनआन्दोलन, त्यो जनआन्दोलन हो। तपाईँ त रोल्पाको मान्छे, कोठा ल्याएर सुतिराखेका मान्छे थुतेर स्वास्नीको अहिलेतिर कार दिन जनआन्दोलन। आन्दोलन भने के? राज्यपछि सत्ता दुईपट्टि जुझ्नु पर्यो, घर घरबाट मान्छे निस्किनु पर्यो होइन।
निस्किया होइन र 62-63मा सडकमा आउनु।
निस्किए होइन, लुकिए भागे, सदरमुकाम चाहिँ शरण परेको गाउँ गाउँ छोडेर भागे है।
म 62-63को आन्दोलनको कुरा गर्दैछु। 10 वर्ष युद्धमा मान्छे भाग्यो, तर 62-63मा त मान्छे सडकमै आएको हो नि।
त्यही हो है, सडकमा आए कसरी आए भन्ने कुरा होइन, म पनि आएँ भन्नु भएन कि, त कसरी आयो भन्ने कुरा त्यो धेरै इतिहासले बताउँछ, इतिहासकारले भन्छ के के भएको थियो, किन आयो भन्ने कुरा।
सायद तपाईँ पनि आउनुभयो होला।
तर त्यो सबै जनता आयो भने अहिले किन यत्रो निराश त? त्यो जनता साँच्चीकै ओर्लेको भए यिनीहरूलाई भद्रगोल गर्न दिन्थ्यो त अहिले। अनि कोही चाहिँ के त भने कहीँ भने सम्पत्तिमाथि सम्पत्ति, कसै कहीँ कसैको मर्लान्त दुर्गति भनेर नि राजा महेन्द्रले चाहिँ के त सक्दिन देख्न भन्थ्यो भनेर चाहिँ ऊ भनेको छ कि राजा महेन्द्रले लेखेको हो यो, कहीँ भने सम्पत्तिमाथि सम्पत्ति, त्यसैलाई बनाएर राजा महेन्द्रले उ गरेको छ। यो चाहिँ नि यो चाहिँ लेखनाथको हो, कहीँ कसैको मर्लान्त दुर्गति, के यो शम्भो कालकै खेल हो कि भनेर नि हुन्छ त। त्यस कारण त्यहीँबाटै उथल पुथल त सुरु भइसक्यो। हेर्नुहोस् जुन तरिकाले यिनीहरू गए, यदि राज्यमा गतिलो चाहिँ हुने हो भने एउटै मान्छे 4 पटक 5 पटक 6 पटक काहीँ पनि संसारमा प्रधानमन्त्री हुँदैन, काहीँ पनि हुँदैन, काहीँ पनि हुँदैन। तपाईँले 48 सालदेखि अहिलेसम्म एउटै मान्छे हेर्नुहोस्, एउटै मान्छेले देखिरहनुहुन्छ हुँदैन नि।
48 सालमा गृहमन्त्री थिए,
गृहमन्त्री थिए, अब अहिले आएर प्रधानमन्त्री भए है।
अब छैटौँ पटक प्रधानमन्त्रीको लाइनमा छन् शेरबहादुर देउबा।
र त्यस कारण यिनीहरूलाई के छ भने अब हो प्रधानमन्त्री
51 सालमा गृहमन्त्री थिए केपी ओली, अहिले उनी प्रधानमन्त्री छन्। 62-63को आन्दोलनपछि 64मा प्रधानमन्त्री थिए प्रचण्ड, फेरि अर्को प्रधानमन्त्रीको पर्खाइमा छन्। झलनाथ पर्खाइमै छन्, माधव नेपाल पर्खाइमै छन्, वामदेव पर्खाइ।
है अब यिनीहरूलाई के होइन नेपालमा किन हुन्छ भनेदेखि चाहिँ अब यिनीहरूले अब माथि पुगिसक्यो भने यिनीहरू तल त ओर्लिन जानेन।
यो नेपालमा किन यस्तो हुन्छ?
अब यिनीहरूको त के भइसक्यो भने सेतो कपडामा जब दाग लाग्छ नि सम्पूर्णले देख्छ हेर्नुहोस्, देख्छ हेर्नुहोस्। र यिनीहरूको हिसाब किताब गर्ने हो भने प्रत्येक अपराधी, किन अपराधी हो भने यिनीहरूले केही पनि गरेन देशको लागि त। शेरबहादुरले के गर्यो भनौँ न, 5 पटक प्रधानमन्त्री भए होइन, कुन हालतबाट उनी पैदा भयो हुन् भन्ने कुरो सबैले जगजागै रहेछ। उनले गरे के त भने आफ्ना 8 परिवारलाई के गरे त बनाए, र आफू चाहिँ के त भनेदेखि चाहिँ नि 12-15 रोपनी जग्गामा दरबार बनाएर बसे, त्यहाँभन्दा त्यसो केही पनि गरेन। ओलीजीले के गरे, ओलीजीले सोध्नुहोस्, बडा ठुल्ठुला कुरा गर्नुहुन्छ उहाँ, ठुल्ठुला कुरा गर्नुहुन्छ। अब म चित्रगुप्तको अघिल्तिर पनि बोल्न सक्छु भन्नुहुन्छ, मान्छेले कति मूर्ख। चित्रगुप्तमा बयानले न कसैले गएर टेप गर्नु न कसले के गर्नु होइन, उहाँ जे पनि गर्नुहुन्छ। एउटा चाहिँ नि म्यानेजिङ डाइरेक्टरसँग जुझ्नु भएको छ, म्यानेजिङ डाइरेक्टर प्रधानमन्त्री हेर्नुहोस्, देशको प्रधानमन्त्री, यस्ता कुरा थाहा नै हुनु हुँदैन। जुन निकायहरूले गर्ने काम, ड्याङ्ग प्रधानमन्त्री हुने बित्तिकै उहाँ के गर्नुहुन्छ, श्री तिनहरूले गर्न नसकेका कामहरू के गरिदिनुहुन्छ। यति अरब रुपियाँ मिना गरिदिए, मिना गरिदिइहाल तुरुन्त तुरुन्तै। उहाँलाई लोकलाज छैन। जनताको घर वा दैलोमा जनताको लाइन काट्यो भने आज तपाईँकै स्टुडियो हो भने 3 महिना बत्ती नतिर्नुहोस् त के हुँदो रहेछ, काट्यो। उहाँ चाहिँ जनताको फेरि चाहिँ मान्छे फेरि सर्वहाराको प्रतिनिधित्व गर्ने मान्छे, मतलब छैन। त्यो आएको चाहिँ नि देशको समुन्नतिको लागि, देश उत्तर उत्तर प्रगतिको लागि, जनताको लागि के नयाँ काम दिने भने छैन। हेर्नुहोस्, प्रधानमन्त्री आएको भोलिपल्ट एक हप्ताभित्र के त विद्युतको म्यानेजिङ डाइरेक्टरलाई बोला, ल फलानाको लाइन जोडिदिए, लाइन काट जोडिदिए, त्यो प्रधानमन्त्रीले भन्ने होइन, होइन। प्रधानमन्त्रीले के त भने नगरपालिकाले चाहिँ ऊ तोकेका ठाउँमा त्यो होइन भनेर प्रधानमन्त्री बोल्छ। नगरपालिकाले राम्रो गर्न खोजे चाहिँ उहाँ चाहिँ वडा अध्यक्षहरू उठाइन्छ, किनभने यिनीहरू राम्रो गर्नु छैन, राम्रो गरेर हेर्नै चाहँदैन। अर्काले राम्रो गरिदियो भने त यिनीहरू फिक्का हुन्छ। अनि भनिरहेको छौँ, अब यिनीहरूले के गर्छन् त उथल पुथल हुनु, उथल पुथल त भइसक्यो। र त्यस कारण जुन देशमा जुन संविधानले 32 सिटलाई प्राइम मिनिस्टर बनाउन सक्छ, कहीँ पनि छैन।
यो जुन तपाईँले अहिले विद्युत प्राधिकरणको कुरा उठाउनु भयो नि, यो विषयले सडकमा आन्दोलन समेत भइरहेछ। अब टिओडी बिल बुझाउन नसकेको आरोप कुलमानमाथि छ। लोड सेडिङ हुँदाको बखतको बिल त ठिकै छ, नहुँदाको बखतको पनि उनले डेडिकेटेड ट्रङ्कको नाममा चाहिँ पैसा उठाउन खोजे र त्यो बिल उनले पेस गर्न सकेनन्। सार्वजनिक लेखा समितिमा एक ट्रक बिल त पठाए तर त्यो सम्बन्धित बिल थिएन भनिरहेछन्। यो कुलमान र केपी ओली बिचको झुङ्गाको लडाइँको अर्थ के हो खासमा?
होइन, जे उनीहरूको हातमा परे त्यो त उनीहरूलाई सोध्नुपर्छ भने।
व्यापारीहरूले दिनु पर्दैन,
यो के छ भने यसमा केही पनि छैन। हेर्नुहोस्, त्यो स्वशासित हो, त्यो विद्युत प्राधिकरण भन्ने कुरा प्राधिकरण हो नि त्यो त, त्यो उनीहरूले काम गर्न दिनुपर्छ। म प्रधानमन्त्री भने जे मन लाग्यो त्यो बोल्नु हुँदैन।
तर नियुक्त त सरकारले गर्ने होला नि, सरकारको कर्मचारी होला नि।
अब तपाईँको चाहिने के त भने अख्तियारको प्रमुख सरकारले नियुक्ति गर्छ, गर्नु त सरकारले गर्ने हो नि, तर उसलाई आफ्नो उठ्नु खोज्न पाइँदैन। त्यसै कारण प्राविधिकरण भइसकेपछि के त उनको नियम कानुन शर्त बमोजिम हुन्छ कि निकाल्न सोचिसक्ने भए निकालिसक्ने ओलीले
ऊर्जा मन्त्रीले भने त यो व्यापारीको लाइन काट्नु भनेको घाँटी काट्नु जस्तै हो।
होइन। उहाँलाई त्यो चाहिँ लाइन र घाँटी के हो कुन्नी थाहा छैन। ए जनताको घरको चाहिँ बिजुली काट्यो भने चाहिँ नि गर्दन काट्यो भएन।
सरकार यो विद्युत प्राधिकरण,
सबै यो के हो त भने महात्मा गान्धीले भने जब पैसा बोल्छ अनि सत्य मौन रहन्छ भनेको छ कि पैसा बोलेपछि त न चाहिँ तपाईँको चाहिँ नि जलस्रोत सम्बन्धित मन्त्रीले साँचो बोल्छ, यसमा मन्त्री प्रधानमन्त्री लाग्नु नै जरुरी छैन भने मिटर कसले राखिदिए, सम्झौता कोसँग भयो, विद्युत प्राधिकरणसँग भएको।
विद्युत प्राधिकरण
मिटर कसले जडान गरिदिए, विद्युत प्राधिकरणले जडान गरिदिए। तिर्सु कसले भने त्यो उठ्या बिजुली त तिर्नु पऱ्यो, सिधै कुरा। यसमा प्रधानमन्त्री लाग्न विवादमा त जब पैसा
होइन, यो जहिले पनि विवादमा जस्तो नि। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि व्यापारीहरूसँग विवादकै कुरा उठ्छ।
होइन, जब यिनीहरूले के त भने यिनीहरूलाई ओडा चलाउने क्षमतै रहन्छ त, अनि राज्य चलाउनु खोजेर हुन्छ भने स्कुटर चलाउने मान्छेले गाडी चलाउँछु भन्न थाल्यो भने के हुन्छ?
र यिनीहरूले त के रहन्छ त, राज्य चलाउनु त क्षमतै रहन्छ। र यिनीहरूले भनिठाने छ म त राजा महाराजाले नै गर्दैन त्यस्तो कुराहरू, नहुने नसक्ने कुराहरू। देशको हालत यो छ, चालु खर्च के त भनेदेखि चाहिँ धान्या छैन, चालु खर्च चाहिँ के त राजस्वले धान्दैन। र त्यस कारण देशको प्रधानमन्त्री के भनिदिन्छ त 20-22 अरब रुपियाँ मिना गरिदिए भनिदिन सक्छ देशको प्रधानमन्त्री। उहाँलाई भोलि इन्ट्रेस्ट के छ त?
त्यहाँनिर के छ इन्ट्रेस्ट?
तपाईँले किन सोधे मलाई? त्यही ब्याकडोरबाट के छ त, यिनीहरू व्यापारीबाट पालित पोषित छन्। अनि त्यसरी मालिक आइसकेपछि त नोकरले टाउको निहार्न पनि चाहिने त्यो
त्यसो त कुलमान घिसिङमाथि पनि प्रश्न उठ्छ नि, जस्तो उनले उनको पानीको धारो चाहिँ बालुवाटारतिर अथवा खुमलटारतिर,
होइन। प्रश्न त होइन होइन, त्यो के जर्नलिस्ट होइन, सुन्नुहोस्, जर्नलिस्ट आउटलुक हेर्नुहोस्, जर्नलिस्ट आउटलुक यो कस्तो हुन्छ भन्नुहुन्छ भने नि, एउटा विद्यार्थी भागेछ कि स्कुलबाट, स्कुल जानु गर्दो रहेछ, विद्यार्थी भाग्यो, भागिसकेपछि अनि त्यो विद्यार्थीले के चाहिँ खसीलाई एउटा मान्छेले तान्दो रहेछ, खसी मान्दो रहेछ कि, खसी मान्दो रहेछ। अनि फुत्त बाहिर निस्किन आएछ कि, फुत्त बाहिर निस्केर ए दाइ यो खसी कहाँ लान लाग्यो भने काट लान लाग्यो भनेछ उसले। अनि किन भाइ भने म त स्कुल लान लाग्यो हो कि, त्यसो नमानेर चाहिँ खसीले भनिठान्यो, ऊ स्कुलबाट भाग्यो नि त है। भने जस्तै यिनीहरूलाई के थाहा छ भने पैसाले मात्रै काम हुन्छ भने थाहा छ। र अनि यिनीहरूले के गर्छ त, अनि कुलमानले पैसा खायो, जर्नलिस्ट आउटलुक, आफूले पैसा खाएको थाहा भएन, नत्र भने बिना इन्ट्रेस्ट किनभने आएको 10 दिन हप्ता दिन भएको छैन के त लाइन जोडिदियो भनेर।
अनि एउटा सिङ्गम स्टाइलका पूर्व प्रहरीका डिआइजी रमेश खरेल जो रियल हिरो भनेर भनिन्थ्यो, कुनै बेला रमेश खरेल भनेपछि सबैको शिर श्रद्धाले निहुरिन्थ्यो, उनी त अनि अख्तियारमा गएर कुलमान विरुद्ध मुद्दा दर्ता गरेका छन्।
ओ उहाँ हो
उनले टेलिभिजन मार्फत, अब त टेलिभिजन पनि मिडिया पनि सजिलो छ क्या, रिस उठ्या मान्छेलाई खुइलाउनु छ भने त मिडिया छँदैछ, अब उनले पनि एउटा टेलिभिजनमा कार्यक्रम चलाउँछन्।
चला होइन उहाँको छ
अब उनले कुलमान विरुद्ध सत्तो शराब गरे, अख्तियारसम्म मुद्दा दायर गरेर उनले एउटा टिभी अन्तर्वार्तामा भने पनि थिए, म मेरो श्रीमती मार्फत कमिसन ल्याएको भनेर उनले प्रश्न बोले।
हो हो,
अब उनी अख्तियारमा गएर कुलमान विरुद्ध मुद्दा हालिरहेछन्। यो देशमा को के हो, को को हो, को सत्य हो, को साधु हो?
मैले त्यो पनि भने, मैले भने नि त अब अनकन्सर्न होइन, जान पर्ने किन होइन होइन होइन, मेरो भन्नाको मतलब अब बाउला आएपछि के हो, जसले जसलाई नि मुद्दा हाल्छ यहाँ भने के मतलब हो त्यो उसलाई?
अब रमेश खरेलले कुलमानको विषयमा अख्तियारमा हाल्या मुद्दा र रमेश खरेल विरुद्ध फेरि अर्कोले हालिसके फेरि।
आफू सिसा घरमा बसेर अन्त ढुङ्गा हान्ने भनेपछि रमेश खरेल आज आएर के त भने कुलमान त हिरो भइसकेको छ। हेर्नुहोस्, कुलमान अर्थ केही पनि छैन। हेर्नुहोस्, राम्रो काम गर्नुहोस्, किन 18 घन्टा लोड सेडिङ मुक्त गराइदिने मान्छे त्यसलाई त जनताले मुक्त कण्ठले कटाउँछ त। अब कुलमान कुन ठाउँमा पुगिसकेको छ भने ल कुलमानलाई निकालेर हेर्नु त, हेरे भोलिपल्ट यहाँ के हुन्छ भन्ने भइसकेको छ। र ऊ ड्यामेज गर्नको लागि के त भने सायद बिचरा रमेश चाहिँ नि सबैभन्दा मूर्ख मान्छे खोजिन्छ, त्यस कारण उहाँ मूर्खमध्ये पर्नु हो। त्यस कारणले अब कसैबाट भेटेड इन्ट्रेस्टेड तँलाई आइजीको नि बाबु बनाइदिन्छु भनेको छ कि होइन, त आइजी हुन सकिनस्, फेरि अहिले भइराखे आइजीलाई निकालेर तँलाई आइजी बनाऊ उजुर गर भनेको छ कि। तर ऊ आफू ड्यामेज भयो कि मलाई सबैभन्दा चित्त दुखाइ चाहिँ ऊ हिरो भयो मान्छे किरो भयो रातारात। हेर्नुहोस्, त्यो आफ्नो कर्मले हो भने अनकन्सर्न हेर्नुहोस्,
रमेश खरेल किरो भए,
किरो भयो नि त। अब बाहिर निस्किन नसक्ने भएपछि भोलि उहाँको टेबलले ढुङ्गा हान्न थाल्यो भने मान्छेले
तर कुरा एउटा नि जस्तो कुलमानमाथि पनि उठ्छ क्या, जस्तो उनको 80 करोडको सम्पत्ति कहाँबाट आयो भनेर कुरा उठ्न थाल्यो, उनको धुलीखेलमा 25 रोपनी जग्गा,
यो बेकारको कुरा हो। हेर्नुहोस्, म एउटा साँचो कुरा भन्नु, नेपालको तलब मानले, जसले जति तलब खान्छ नि, कुनै पनि कर्मचारी, कुनै पनि राजनेता भन्नेहरूको घर हुँदैन बाबा। यहाँ भ्रष्टाचार नगरिकन म च्यालेन्ज साथ भन्छु, एक एकलाई थुतेर त्यस्तो व्यवस्था आयो भने एक एकलाई थुतेर भित्र भटाभट हालिदिएर लले कान्छा कहाँबाट हो, तेरो ससुरालीको हो कि त्यो सात पुस्ताले भन्ने सपना देखिहाल्छ नि।
भ्रष्टाचार नगरी
जम्मै बसेर लुट्यो भने न त न ओलीको घर हुन्छ, न शेरबहादुरको हुन्छ, न कुनै मन्त्रीको घर हुन्छ। जुन तलब मान छ यिनीहरूको, भ्रष्टाचार नगरिकन एकरो यिनीहरू अफिस मात्रै गरेर देश बनाइदिए भए, यिनीहरू ली कुवान यू बन्ने सपना यिनीहरूको आइदिएको भए, म आज तपाईँको यो युट्युबमा चाहिने चुरो कुरोबाट म च्यालेन्ज दिएँ, कुनै पनि कर्मचारी दुईवटा तिनवटा घर बनाएर बसिरहेको छ कर्मचारीहरूले, मन्त्रीले, यिनीहरू कसैको पनि हैसियत छैन नेपालको चाहिने तलब मानले।
बिहान बेलुका खान समस्या छ, राम्रो स्कुलमा बच्चालाई पढाउन समस्या छ, लाउनै समस्या छ।
लाउनै समस्या हुन्छ।
भनेपछि यो त के त भने मुलाबारीको हात्ती हो भयो त। अनि जुन देशमा के त भने पैसा कमाएर धनी हुने बित्तिकै त्यो मान्छे इज्जतदार हुने भइसकेपछि त्यो खोज्ने बेला आउँछ। हेर्नुहोस्, यसै 5 वर्षमा भ्रष्टाचार नलाग्ने भने त्यो आएको छैन, किन यिनीहरूले थप सपना देखिसक्यो।
तर कसले यसको अन्तर्य जरो कहाँ छ? 5 वर्षभन्दा बढी हदम्याद नलाग्ने भ्रष्टाचार
हो, ज्वरो सबैसम्म सबैले खाछ, सबैले खाछ, त्यहाँ नखाने कोही पनि छैन। प्रत्यक्ष मात्रामा ए बाबु मैले त सबै हेरेँ, मैले यस्तो ठाउँमा बसेर हेरेँ, यस्तो ठाउँमा बसेर हेरेँ, म काङ्ग्रेसको मान्छे म, र काङ्ग्रेसको पनि यस्तो ठाउँमा बसेर हेरेँ कि त्यो जस्तो चाहिने तपाईँको चाहिँ नि नाटकमा डोरी तान्ने हुन्छ नि, पर्दा तान्ने, त्यो डोरी तान्नेले सबै देख्छ।
पर्दा
हेर्नुहोस्, त्यो भित्र मेकअप गरिया पनि देख्छ, बुझ्नु भएन कि अघि बाहिर दर्शक पनि देख्छ, अनि ती मेकअप गरेर आएको चाहिँ नि के त भने उफ्रिया पनि देख्छ, त्यहाँभित्र त्यो पढ्नुपर्ने चिज पढे पनि देख्छ।
बाहिर दर्शक पनि देख्छ,
हेर्नुहोस्, हो त्यो म त्यही पर्दा तान्नेमा थिएँ, को कुन हालतमा थियो भन्ने कुरो मलाई थाहा छ, एक एकको हालतमा भनिदिन्छु म।
तपाईँ त्यही पर्दा तान्ने हो। आज बोल्ने बेला भएन।
होइन, बोली त्यही बोल्ने भने बोल्ने बेला
होइन, एक एक जस्तो गोविन्दराज जोशीलाई मात्रै भ्रष्टाचारको मुद्दा लाएर,
होइन। त्यस कारण यो राणा पाला एउटा थियो कि, सुन्नुहोस् यहाँ, हो मैले होइन, मैले त्यही कुरा क्लियर गरिदिएँ कि होइन, एक प्रकारले हो भनिदिनु चाहिँ आज आएर गोविन्दराज जोशीको भन्दा बदनाम बढी रामचन्द्र पौडेलको भएको छ।
अनि यो देशको भ्रष्टाचार गर्ने व्यक्ति गोविन्दराज जोशी मात्रै हो भने के काङ्ग्रेसमा उहाँ मात्रै, खुमबहादुर मात्रै? अनि उहाँ त राष्ट्रपति भएर दाग पखाल्नु भएको छ।
तपाईँ पनि एउटा राष्ट्रपति भयो भने एक त यदि उहाँ त गतिलो मान्छे हो भने आफ्नो जिल्लाका मान्छेहरू त्यो अन्याय परेको त राष्ट्रपतिले हेर्नुहुन्छ, देशवासीलाई अन्याय पर्यो भने हेर्ने मान्छेले। र त्यस कारण राणाको पालामा एउटा कानुन थियो, बाहुनले रैसी खायो भने जात जान्छ भन्थ्यो कि, तर कति खायो भने जात जान्छ भने लेख्दैन। न रामचन्द्रजी बोराटारमा त्यो आलेसान मकानमा बस्न सक्नुहुन्थ्यो। आज रामचन्द्रजीकै विषयमा, राष्ट्रपतिकै विषयमा एउटा गावा मगर भन्नेले यो टेलिभिजनमा जीवरामसँग भनिदियो, उहाँको छोराको 7वटा घर के छ त बेलायतमा छ,
हेर्नुहोस् त, हिजो कुन हालतबाट आएका थिए,
हेरिदियो भनेपछि अब यिनीहरूलाई के सबै नाङ्गो भइसक्यो हेर्नुहोस्। अनि उसले उसलाई उसले उसले देखा मात्रै उसलाई ऊ चोर भने चाहिँ उसले सबै चोर, किन चोर भन्नुहुन्छ भने मैले फेरि भनिदिएँ भने यो उसबाट के गर्नु त यिनीहरूको तलब मान जुन नेपालको हालत, जुन नेपालीले खाने तलब भन्नु भएन कि, खास गरी इमान्दार कर्मचारी जसले एक पैसा घुस खाएन त्यो मान्छे त बिहारसम्म मऱ्यो नि यार, कहाँ त्यसका भनेपछि यी सबैलाई ठगेर आफू आफू धनी हुने, अनि त्यसपछि उसले उसलाई मुद्दा हाल्ने
अनि हदम्याद नलाग्ने निर्णय गरिसकेपछि त बाँचिहाल्यो नि यिनीहरू, कसले हाल्ने अब?
हो, हदम्याद नगर्ने निर्णय यिनीहरूले गरेर हुन्छ त यो त इन्टरनेसनल कन्भेन्सन होइन।
अनि डाडु पनि यिनैसँग छ, पन्यु पनि यिनैसँग छ।
कति दिन हुने भने राणाले त्यही भन्थ्यो भने जन्मिँदै जनताको छोरा केही पनि हुँदैन जर्नल हुन्थ्यो, जनताको छोराहरू भित्र पस्न पाउँदैन थियो नि। ठुल्ठुलो पदमा उनीहरू थियो त, राणाहरू गए नि त। जब अत्याचारको अन्त्य अन्यायले अत्याचारले चाहिने एउटा चाहिने एउटा सीमा नाग्छ नि त, मैले के च्यालेन्ज छ भने र त्यस कारण त्यही राणा पालामा बाहुनले रैसी खायो भने जात जान्छ, कति खायो भने जात जान्छ भने लेख्दैन, कति चाहिँ घुस खायो भने। अब रामचन्द्रजीले चाहिँ जस्तो चाहिँ राष्ट्रपतिजीले गोविन्दराज जोशीजीलाई घुसिया देख्नुभयो, मन्त्री भएर कति खायो रहेछ भन्दाखेरि आएको हेर्नु 69 लाख रुपियाँ।
अब नि दाइ जस्तो, अनि त्यो 69 लाख गोविन्दराज जोशीले खाइदिएकै कारण देश यस्तो भएको हो, खुमबहादुर खड्काले भ्रष्टाचार गरिदिएको कारण देश यस्तो भएको हो, यी मात्रै तिनी मात्रै हुन् भ्रष्टाचारी।
देश यस्तो भएको हो कि है कि हो। त्यस कारणले कुरा के यिनीहरू चाहिँ के होइन, यहाँ के साजिस थियो भने राष्ट्रिय व्यक्तित्वहरूलाई पन्छ्याउने,
उहाँहरूले षड्यन्त्रपूर्वक
षड्यन्त्र पन्छ्याइदिएपछि त नाङ्गो नाच भयो नि त, जे गर्न नि पाइयो
रामचन्द्र शेरबहादुरहरू पनि यसमा संलग्न छन्,
होइन, किन छैन, नभए त्यस्तो हुन्छ र सबै छन्। किन अनि गोविन्दराज जोशीलाई पन्छ्याइदियो, चिरञ्जीवी वाग्लेलाई पन्छ्याइदियो, राष्ट्रिय व्यक्ति खुमारलाई पन्छ्याइदियो, सबै राष्ट्रिय व्यक्तित्व त पन्छ्याउँदै गयो हेर्नुहोस्।
खुमबहादुरलाई पन्छ्याइदियो।
पञ्चायती एकलौटी के त यिनीहरूले बनाउने सिलसिलामा र त्यसमा सबै अब कसले कसलाई उजुर गर्ने, रमेश खरेलले किन उजुर गर्ने, रमेश खरेललाई अर्काले कसले उजुर गरिदिने फेरि, त्यो सबै मिलेर खाछन् कि। त्यस कारण म चाहिँ त्यो डोरी टान्ने ठाउँमा बसिया हुनाले मैले जम्मै देखेँ, भित्र मेकअप गरिया पनि देखेँ, तर दर्शकलाई पनि देखेँ।
यो काङ्ग्रेसमा खाने प्रचलन चाहिँ कहाँबाट सुरु भयो? त्यो तपाईँले डोरी तान्ने ठाउँमा बस्या हुनाले जस्तो कृष्णप्रसाद भट्टराईमाथि कसैले प्रश्न उठाउनु,
यो काङ्ग्रेस त होइन अलिअलि खाने सुरु भएको गिरिजा प्रसादबाट, अब म प्रश्न कुरा भनिदिन्छु हेर्नुहोस्, होइन गिरिजा प्रसादले होइन एउटा कुरा के छ भने म गिरिजा प्रसादले त्यो पनि भनिदिन्छु, म डोरी भन्नु भने कि गिरिजा प्रसादले खानी सुरु गरे हुन्, नगरे होइन, तर गिरिजा प्रसादले धर्मसँग भनिदिनुपर्छ, उनले राजदूत बिक्रीमा कहिले राखेनन्, जीएम बिक्रीमा राखेनन्, संविधान निकायका प्रमुखहरू कहिले पनि बिक्रीमा राखेन गिरिजा प्रसादले।
गिरिजाप्रसादले अलिअलि मात्रै धेरै नै खाए, जस्तो धमिजा खाए, लाउडा खाए,
गिरिजा प्रसादले अलिकति पेला काम गरेको हो र गिरिजा प्रसादले एउटा काम के गरिदियो आउँछ भने तेरो मान्छे र मेरो मान्छे चाहिँ बनाइदियो, हेर्नुहोस्, गुट बनाइदियो।
गुट बनाइदियो। त्योभन्दा अगाडि काङ्ग्रेस मात्रै थियो होइन,
त्यो गुट बनाइदिए पनि तर अहिले जस्तो स्थिति थिएन। फेरि गिरिजा प्रसाद कहाँ गइसकेपछि कृष्णजीलाई सोध्नु सही भन्ने चलन थियो।
त्यति बेला पनि थियो,
कृष्ण प्रसाद कहाँ गइसकेपछि गिरिजा बाबुलाई पनि सोध्नु सही, गणेश माललाई पनि सोध्नु सही भनेर कार्यकर्तालाई भनिन्थ्यो। अहिले त लुकेर जानुपर्ने थिएन, अहिले त लुकेर जानुपर्छ।
अहिले त लुगेरै जान्छ होला।
जबकि त्यो लिस्टमा पऱ्यो भने भइहाल्छ चाहिँ नि। म त कृष्ण प्रसाद भट्टराई त म त के भने मान्छेले उहाँ कसले भाषणै गर्छन् उहाँकोहरूमा, म त फलानु यस्तो, त्यो त ड्राइभर के बुद्धि हुन्छ भट्टराईको भनेर म चुनाव लडेको बेला नि मेरो प्रतिपक्षले, र त्यसमा म त मेरै गाडीमा उहाँ हिँड्नुहुन्थ्यो, कोही थाहा छैन मलाई, बुझ्नु भएन कि अब गाडी चलाउनु त ड्राइभरै हो नि है, होइन अब मेरो गाडीमा उहाँ हिँड्नुहुन्थ्यो, बुझ्नु भएन कि।
ड्राइभर हो र तपाईँ कृष्ण प्रसादको? त्यो त गर्वको कुरा भयो नि झन्।
र त्यस कारणले चाहिँ नि मलाई सबै कुरो थाहा छ नि त। के थियो भने गिरिजा प्रसादको पिरियडमा यो थिएन। त्यो भस्म लिने के भयो त भने जब शेरबहादुरजीको उदय भयो है होइन।
तर सुशील कोइराला पनि यसरी चाहिँ गनाएका थिएनन्
अब त्यो हेर्नुहोस्, मलाई सुशील कोइरालाको विषयमा चाहिँ के त मलाई थाहा छैन, थाहा नभएको कुरा है कि त्यो भन्नु हुँदैन। यो भद्रगोल कहाँबाट छ? जो शेरबहादुरजी तेस्रो पटक प्राइम मिनिस्टर हुनुभयो, अनि त्यसपछि उहाँका सबै चर्तीकलाहरू देखियो र अनि हामी यस्ता सुरु भयो होइन, बिक्रीमा सबै चिज आयो, सबै चिज आयो नि, राजदूत बिक्रीमा, टिकट बिक्रीमा, त्यो बिक्रीमा, त्यो बिक्रीमा, त्यो बिक्रीमा।
भने काङ्ग्रेसमा भद्रगोल शेरबहादुर देउवापछि सुरु भयो।
हेर्नुहोस्, कृष्णप्रसाद भट्टराईहरू गिरिजा प्रसाद टिकट दिएर पैसा दिएर पठाउँथ्यो, बुझ्नु भएन कि, चुनाव लड्नुको लागि पैसा दिएर पठाउँथ्यो। त्यो बेला त्यो बिक्री सुरु भयो। हेर्नुहोस्, सुरु भएपछि अब यो अवस्थामा आयो भनेपछि र तपाईँ के त भनेदेखि चाहिँ आज कुरा गर्दै हुनुहुन्छ के त भनेदेखि चाहिँ नि के हो भन्दाखेरि चाहिँ ल मैले सबै देखेँ त, मैले भनिदिएँ के छ
तर एउटा आरोप छ क्या, कृष्णप्रसाद भट्टराई आफू भ्रष्टाचार गर्नु भएन, आफूले काहीँ 2 रुपियाँ खानु भएन, बालुवाटार जाँदा छाता र सुराई बोकेर गएको कृष्णप्रसाद फर्किँदा पनि छाता र सुराईमै फर्किनु भयो। तर तपाईँ जस्तो उहाँलाई गाडीमा छेउमा राखेर हिँड्ने, शरद सिंह भण्डारी जस्तो घर उहाँलाई प्रदान गर्ने, अथवा जो जो उहाँलाई चाहिँ कृष्णप्रसाद भट्टराईलाई म्यानेज गर्ने अथवा व्यवस्थापन गर्ने मान्छे थिए, उनीहरूले चाहिँ राम्रैसँग मह काटेर हात चाटे।
खोइ म
यसमा चाहिँ खेमराज सेडाईले पनि हात चाट्नुभयो भन्छन् कि के हो?
खोइ चाटे त तपाईँ यति नजिक भएर काम गरिरहनु भएको छ होइन।
मैले त देख्न त देखेँ होइन, त्यसअघि
तपाईँ त अहिले वर्षौँ दिनदेखि मसँग सँगै हुनुहुन्छ, प्रत्यक्ष देख्नु भएको छ, मेरो बसाइ देख्नु भएको छ। म होइन बरु होइन, उहाँको आसेपासे भन्ने कोही पनि थिएन।
उहाँका अरू आसेपासेले चाटे हुन् हो, तपाईँ भन्न सक्नुहुन्छ? शरद सिंह भण्डारीले के हिसाबले उहाँलाई घर दिए,
शरद सिंह होइन, शरद सिंह भण्डारी अब फ्रेङ्क कुरा भन्नुपर्छ, आज मैले तपाईँले धेरै उकालो दिनुभयो। शरद सिंह भण्डारीले त्यो घर दिएको होइन, त्यो कुरा के हो त भने कृष्ण प्रसाद भट्टराईलाई घर सर्न पर्ने भयो।
के हो त्यो खासमा? यो धेरै आयो क्या यो कुरा है।
ल सुन्नुहोस्, अब काष्ट गरिदिन्छु। कृष्णजी के गर्नुहुन्थ्यो त भने भानिजीको घरमा बस्नुहुन्थ्यो, कुपन्डोलमा ध्रुव शर्मा उहाँको भानिज, सुशीला भने उहाँको भान्जी बुहारी।
कुपन्डोलतिर कता
मलाई सोध्नु न अब ध्रुवजीको घरमा बस्न कारण पनि कहाँको, उहाँ युएनमा काम गर्नुहुन्थ्यो। गोपाल प्रसाद भट्टराईले शुद्ध पनि उहाँलाई राख्न गाह्रो भयो, भट्टराई उहाँको दाई, आफ्नै दाई, पछि गोर्खा प्रसाद प्रधान सम्पादक हुनुभयो।
को गोपाल प्रसाद भट्टराई
उहाँ किन प्रधान सम्पादक बनाइदियो भनेदेखि चाहिँ जेलबाट कृष्णप्रसाद भट्टराईले भने मान्छ कि गोपाल प्रसादले भने मान्छ कि भट्टराईले भन्ने सिलसिलामा उहाँलाई त्यहाँ बनाइयो प्रधान सम्पादक। तर कृष्णप्रसाद भट्टराई कसैले भन्नेवाला मान्छे थिएन, नमान्ने।
भने नमान्ने,
उहाँले जो आफ्नो चाहिँ अडिग आफ्नो प्रिन्सिपलमा भन्ने मान्छे, उहाँ जहिले पनि भन्नुहुन्थ्यो म आफ्नो प्रिन्सिपलमा डुबौँ कि यो बेमानहरूसँग खोलो तरुँ। उहाँ भन्नुहुन्थ्यो बाबु मलाई समस्या पर्यो, म प्रिन्सिपलमा डुब्ने कि either I have to sink with principle or I have to चाहिने cross with swim with scoundrel भनेर नि, बेमानहरूसँग खोलो तर्नु प्रिन्सिपलमा डुबौँ भन्ने मलाई दुविधा भयो। तर मैले के गरेँ, बेमानको सँगै म प्रिन्सिपलमा डुबेँ भनेर नि।
अनि घर किन छोड्नुभयो भान्जाको?
अनि त्यसपछि अनि उहाँ के भयो त भने गोपाल प्रसाद भट्टराईको त अब के भयो त भने सरकारी जागिर भयो। उहाँ त गोर्खापत्रको प्रधान सम्पादक भनेपछि त उहाँ त सरकारी जागिर भयो नि त। भइसक्यो कृष्ण प्रसाद भट्टराई त भाइ उहाँको घरमा राख्दा उहाँलाई शुद्ध के भयो त भने अक्षम भइसकेपछि नसक्ने अवस्था आयो। भइसके भानिज त के त युएन जागिर खाने हेर्नु युएनडिपीमा।
त्यति ठुलो पदमा हुनुहुन्थेन, तर गाडी साडी चढेर हिँड्नुहुन्थ्यो उहाँ, भानिज लगाएर राखिदिए कुपन्डोलमा। अनि त्यो कुपन्डोलको घर के त सर्न पर्ने भयो, के कारण पर्यो? धेरै कुराहरू आन्तरिक कुरा म चाहन्न पनि, मलाई थाहा पनि छैन। त्यसमा खुमलटार सर्नुभयो, खुमलटार कसै एउटा प्रसाई समथिङ प्रसाईको घरमा सर्नुभयो, शिवराम प्रसाई भन्नेको घरमा उहाँ सर्नुभयो। त्यहाँ के के वातावरण मिलेन, नमिले डेरा खोल्ने सिलसिलामा डेरा खोल्ने जाने को फेरि डेरा खोल्ने ओमकार श्रेष्ठ, राजेन्द्र खरेल, म खेमराज सेनाई है, म फन्टुस मान्छे, जस्तो अर्जुन गेवालीको उसमा म फन्टुस है, फन्टुस मान्छे। डेरा खोल्ने जाने सिलसिलामा के भयो त भने त्यहाँ भैँसेपाटी पुग्यो। यसो हेर्दा त्यो घर राम्रो देखियो, राम्रो देखिसकेपछि हामीले लगेर उहाँलाई देखायौँ, यो घर त हुन्छ भनिसकेपछि थाहा छैन कसको भनी थाहा छैन।
कसको भन्ने थाहा छैन,
अनि भइसकेपछि कुरा के त भनेदेखि चाहिँ यो त शरद सिंह भण्डारीको घर के त रहेछ। फेरि शरद सिंह भण्डारी पनि सुन्नुहोस् यहाँ फेरि कुरा, त्यो कसैलाई भाडा घर दिएर गुण लाएर खानुपर्ने मान्छे होइन। फेरि उसको बाउ पनि मन्त्री हो पञ्चायतमा, उसको बाउ चाहिँ एक्सिडेन्ट परेर मरिया हुनाले के त प्रमिनेन्ट मान्छे छोरा हो। कुनै कृष्णप्रसाद भट्टराईलाई गुण लाएर शरद सिंह भण्डारी बन्नुपर्ने मान्छे पनि होइन। हेर्नुहोस्, पछि गएर अनि उहाँले के त उहाँ बसिसकेपछि म भाडा त कसरी लिनु किन्छु भनेपछि भाडा नलिने भए म हिँडिहालेँ यहाँबाट भनेपछि भाडा के त महिना महिनाको भाडा कृष्णप्रसाद भट्टराईले दिने हो, कहिले मैले पनि पुऱ्याउनु जान्थेँ। पछि गइसकेपछि अब काङ्ग्रेसको टिकट बाँड्ने बेलामा संसदीय दलमा शरद सिंह भण्डारीको विषय आइसकेपछि कृष्णप्रसाद भट्टराईले संसदीय दलमा के भन्नुभयो भन्दाखेरि खोइ म त केही भन्दिनँ, तपाईँहरू विचार गर्नु, त्यो त मेरो घरपट्टि हो है।
थाहा थिएन त्यति बेलासम्म।
होइन, त्यहाँ उहाँले भन्नुभयो म टिकट दिए पनि भन्दिनँ नदिने भन्दिनँ, तर त्यो मान्छे चाहिँ के पऱ्यो त मेरो घरपट्टि परिदियो, त्यति मात्रै हो मेरो नाता।
घरबेटी
भनिसकेपछि यहाँ अफवाह फैलिएको छ, शरद सिंहले पनि केही फाइदा उठाएको छैन त्यहाँबाट। हेर्नुहोस्, घर भाडावाल हो। यस्तो कुरा साँचो त कि हामी जस्तो फन्टुस आउनु पऱ्यो। अर्जुन गेवालीको घरमा त म त फन्टुस मान्छे नि त, हामी त फन्टुसले भनिदिन्छ यस्तो कुरा। हेर्नुहोस्, त्यहाँ शरद सिंह भण्डारी कसैको कृपा पात्र भएर हात थापेर खाने मान्छे नि होइन, क्षमता नभए 22 पटक मन्त्री हुन्छ, पञ्चायतमै मन्त्री भए मान्छे हो है।
उधुम गरे है उन त, कति मन्त्री हुन सक्यो त?
कस्तो उसको बाउको ठुलो
क्षमता चाहिँ के छ हौ त्यस्तो? के क्षमता?
क्षमता उसको बाउबाजेदेखि राम्रो हो है।
पैसा नि खर्च गर्छ नि ज्वाइँ।
होइन, जे गर्छ
अब ससुरा मन्त्री भए ज्वाइँ नहुने, ज्वाइँ भए ससुरा नहुने, उनीहरूको त बाँडीचुडी नै छ नि।
होइन होइन, त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ यो बेकारको बाहिरी कुरा छ। र कृष्णप्रसाद भट्टराईको अघिपछि पर्ने मान्छे आफ्नो सर्वस्व सिद्ध्याए, कोही पनि धनी भएन। त्यो म च्यालेन्ज के त म भन्छु, हेर्नुहोस्, गर्वको कुराहरू हो।
यो गर्वको कुरा पनि होला।
आज के छ भने मलाई घर हेर्नुहोस्, मलाई मेरो घर खोज्दै आउँछ मान्छेहरूले, मेरो घरभन्दा मेरो छिमेकी घर ठुलो कम्पाउन्ड सामान छ, त्यहाँ पस्छ कि खेमराज सेना यही घरमा बस्छ उहाँहरू, कल्पनै गर्दैन जुन घरमा बसेको छु।
तर कृष्णप्रसाद भट्टराईका
जतिखेर म मास्टर हुँदाखेरि, म त टिचर हुँदाखेरि बनाएको घर हो त्यो।
तर कृष्णप्रसाद भट्टराई जसरी गिरिजाप्रसाद कोइराला अथवा पार्टीमा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र कोइराला गुट भन्ने भयो, त्यहीबाट उम्रिएका शेरबहादुर देउबा न कृष्णप्रसाद जस्तो न गिरिजाप्रसाद जस्तो। गिरिजाप्रसादले पनि राजदूत त बेचेनन्, सांसद बेचेनन्, उनले जति गरे कमिसन खाए, भ्रष्टाचार गरे, लाउडा खाए, धमिजा खाए, त्यही खाए होलान्।
बेचेनन् बेचेनन् त्यो
तर शेरबहादुर देउबा त दुइटैले मात खुवाउने गरी किन आयो त? यति यति धेरै खतरनाक यिनी उम्रेको त भट्टराई क्याम्पमै हो नि।
अब के भयो त चाहिँ शेरबहादुर के भयो त अब
तपाईँले भनिसक्नुभयो त 15 रोपनी 16 रोपनीमा घर बनाएर बसेका,
हो सौरभ के हो त्यहाँभन्दा केही पनि गरेन होइन भयो।
5 पटक प्रधानमन्त्री, अब छैटौँ पटकको लागि
अब भयो कि त पार्टी कहाँ पुर्यायो त?
ठुलै पार्टी बनाए त।
ठुलो पार्टी बनिहाल्यो नि त। अब टर्च बालेर खोज्नुपर्ने भयो, हेर्नु होला भारत भ्रमण जान होइन दिउँसो है ए के होइन होइन फोटो ले
ऊ श्रीमती भारत भ्रमणमा मोदीसँगको उनको भेटघाटमा एकदमै गजबको कुरा भएको कुरा आए, फोटो सार्वजनिक भयो, जयशङ्करसँग भेट भयो, उनी चाहिँ अब शेरबहादुर देउवालाई छैटौँ पटक प्रधानमन्त्री बनाउने आशीर्वाद थापेर आउँदैछिन् रे।
होइन होइन मेरो भनाइको मतलब यो कस्तो हो भनेदेखि चाहिँ यो डाडुले फुर्ती दिए जस्तै हो कि मैले दुध पनि चलाएँ खुर्सानी पनि चलाएँ, द्वाडला थाहा हुँदैन नि,
आर्जुको फुर्ती र डाडुको फुर्ती उस्तै हो।
त्यो उतै हो। यदि चाहिने परराष्ट्र मन्त्री साँच्चीकै हो भने त यहाँ पहिलो यहाँ एजेन्डा हुनुपर्छ। यहाँ परराष्ट्र मन्त्रीले के गर्नुपर्ने हुन्छ त चाहिँ ऊ निकाल्नुपर्छ विज्ञप्ति, त्यो विज्ञप्तिमा एउटा एजेन्डा बन्छ, भारतको प्राइम मिनिस्टर चाहिँ के कुरा गर्ने।
उहाँ पारिवारिक भ्रमणमा जानुभएको छ यार, आमा छोरा बुहारी सबै लिएर के त हो है जानुभएको छ उहाँ भने नि।
पारिवारिक मात्रै हो र?
तर त्यो राजकीय त्यो
पारिवारिक भ्रमणमा प्रधानमन्त्रीले भेट दिन्छ भारतको प्रधानमन्त्रीले?
होइन, अब त्यसको त्यो कुरा के त भनेदेखि चाहिँ अब यो फेरि अब अड्कल गरेर म कुरा गर्दिनँ भन्नुभयो नि कि सही कुरा के हो त भन्दा भेट भयो भएन थाहा छैन, हिजो भेट्ने कुरा थियो, फोटोहरू आइसकेको छ भन्नुभयो नि।
होइन, तपाईँ सही कुरा गर्नुहोस् न। आइसक्यो फोटो, जयशङ्करसँग भेट भयो प्रधानमन्त्री मोदीसँग,
जयशङ्करसँग भेटे नि, अब त्यस कारण के ठुलो कुरा, भेट्नुभयो होला उहाँले।
एउटा परराष्ट्र मन्त्रीको हैसियतमा गएको।
परराष्ट्र मन्त्रीको हैसियतले भेट्ने मान्छेले एजेन्डा लिएर जानु पर्दैन, मैले मोदी भेटेँ भने यो गर्छु भनेर परराष्ट्र मन्त्रालय थाहा हुनु हुँदैन, परराष्ट्र मन्त्रालय थाहा हुनु पऱ्यो नि। खैर यतापट्टि नजाउँ हेर्नुहोस्। र अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ
होइन, आर्जुको राजनीतिक हाइट वात्तै बढ्या हो अथवा के हो, यो चाहिँ जान्न मन लाग्यो।
अब बढ्यो कि घट्यो तपाईँ एक दुई महिनापछि थाहा पाउनुहुन्छ हेर्नुहोस् के भयो भन्ने कुरा नि।
किन
र त्यस कारण अब यहाँ के त भने पदले मान्छे चाहिँको हाइट बढ्ने ठाउँमा के कुरा गर्नु त भने नि, व्यक्तित्व होइन पदले हाइट बढ्छ। त्यस कारणले चाहिँ नि अब यतापट्टि नजाउँ।
उहाँले 16 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूसँग आज साँझ नयाँ दिल्लीमा शिष्टाचार भेट गरेको छु। यस भेटवार्ताका क्रममा नेपाल भारत सम्बन्ध र यसको बहुआयामिक विविधताका विषयमा कुराकानी भयो। नेपालको परराष्ट्र मन्त्रीका रूपमा मेरो यो भ्रमण उच्चस्तरीय भेटवार्ताबाट नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा मैले गरेको छु।
त्यो सबैले भन्छ नि, अस्ति मात्रै आएको होइन त उहाँ मन्त्रीको शपथ, मोदीको शपथ ग्रहण चाहिँ सिद्ध्याएर प्रचण्डजीले आएर पत्रकार सम्मेलन गर्नुभएको थिएन, भयङ्कर सफल भयो, सफल भयो। अब के भयो भन्ने कुरो त त्यो कार्यरूपले देखाउँछ होइन।
होइन, एउटा कुरा बाहिर के
त्यो सफल भयो त उहाँ परराष्ट्र मन्त्री गएको उदाउजी उहाँले भेटी सिद्धिन् होइन, आरोप म भन्दिनँ,
होइन, उहाँलाई जे आरोप लाग्थ्यो नि, तपाईँले एकपटक मलाई होइन, तपाईँले एकपटक मलाई अन्तर्वार्ताका दौरान एउटा भनेको शब्द आजका दिन पनि मलाई छुन्छ।
भन्नुहोस् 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 न,
जब शेरबहादुर देउवाले बिहा गरे कृष्णप्रसाद भट्टराईले, अब शेरबहादुर हाम्रो रहेन, आर्जुको भयो, रहेन म आर्जुको भयो भन्नु त सामान्य नै थियो। त्यहाँनिर मान्छेले जुलिया चाङ ब्लकले बिहे गर्दै हुनाले अर्कै अर्थले हेर्छन् कि यो चाहिँ अमेरिकी ध्रुव, अमेरिकी कित्ता भन्छन्।
भन्छन् मान्छेले, to are the people says.
आजको दिनमा पनि उहाँ अमेरिकाको विश्वासपात्र बुढाबुढी उहाँहरूमाथि त्यो छ नि त।
हजुर हो हो हो
जुन दिन शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस गयो त्यो दिनदेखि काङ्ग्रेस पश्चिमा कित्तामा गयो भन्ने आरोप पनि उहाँले खेपिरहनु भएको छ, होइन?
एकदम।
अब त्यो आरोपबाट धोई पखाली गर्न आर्जु देउवा सफल भएन कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले र जयशङ्करले यो स्तरमा भेट दिँदा र उनले यो स्ट्याटस लेख्दाखेरि अब उनको हिजोको विगत बदलेको हो?
होइन, म भेटलाई त्यत्रो उ गर्दिनँ, उहाँले भेट्नुभयो, उहाँलाई शुभकामना छ, उहाँले राम्रो गरी आउनुहोस् होइन।
कहिले राखी बाँध्नुहुन्छ उहाँले भाजपाका नेताहरूसँग?
अब के के होइन, के के गर्नुहुन्छ केही पनि थाहा भएन, बुझ्नु भएन। त्यस कारण त्यसको रिजल्ट आउनु पऱ्यो भने रिजल्ट आयो भने हो
रिजल्ट त कि उहाँ नेपालको पहिलो महिला प्रधानमन्त्री कि त शेरबहादुर देउवा छैटौँ पटक प्रधानमन्त्री, के हो अब रिजल्ट के हो?
ठिकै छ त। ल अब रिजल्ट जो जे भयो नि यो देश अब यथास्थितिमा रहँदैन हेर्नु, यो स्थितिमा चाहिँ यो व्यवस्था रहँदैन होइन, धेरै होइन, नजिक आइसक्यो अब नजिक आइ
यो त धेरै भयो क्या तपाईँहरूले भनेको। तपाईँले यो भनेको र दुर्गा प्रसाईले व्यवस्था फाल्छु भने ठ्याक्कै उस्तै, उनले गत वर्षै व्यवस्था फाल्छु भने संयोगले तपाईँ पनि दुर्गा प्रसाईसँगै हुनुहुन्थ्यो।
होइन। ठिक, मेरो होइन उसँग
अहिले उनले के भने 33 करोड मैले आन्दोलनमा खर्च गरेँ, अब 1 अर्ब खर्च गरेर यो व्यवस्था फाल्छु।
होइन, मेरो भनाइ यथास्थितिमा जुन तरिकाले गइराखेको छ यो, तर यथास्थिति भन्छु मैले हेर्नुहोस्। र त्यस कारणले न यो चाहिँ नि न 84 आउँछ हेर्नुहोस्, 84 आउँछ, आउँदैन, चुनाव 84 आउँदैन।
84 त आउँछ, तर चुनावको 84 आउन्न।
अब कोर्स परिवर्तन देशले मागिसक्यो हेर्नुहोस् है, कसरी हुन्छ चारैतिर संविधान त्यो राख्नै हुँदैन, च्यात्नुपर्छ नि संविधान त होइन।
कसरी हुन्छ भने क्या त्यो कोष संविधान संशोधन गरेर संशोधन गर्ने भनिरहेको छ नि त काङ्ग्रेस र एमाले।
संशोधन गर्ने यो संविधान बन्यो कसरी पहिला, यो संविधान सभाले बनाएको। अर्को कुरा के त भने प्रचण्ड इन्कम भन्दा डेड एगेन्स्टमा छ, दुइटै सदनमा दुईटै हुनुपर्छ। माथिल्लो सदनमा त के त भने प्रचण्डको छ, फेरि यिनीहरूको दुईटै पनि पुग्दैन। अर्को कुरा यिनीहरूले संविधान गरे नि आफूलाई बलियो, जस्तो भ्रष्टाचार विधेयक चाहिँ 5 वर्ष भने जस्तै आफूलाई बलियो हुने ल्याउँछन्, जनतालाई र देशलाई बलियो हुने र जनता र देशको लागि तिनीहरूले ल्याउँदैनन् हेर्नुहोस्। र त्यस कारण यो संविधान त तुरुन्तै च्यात्ने अवस्था आइसक्यो त।
तर यहाँ कुरो बाहिर के आयो भने जस्तो टिआरसी विधेयक पारित गरे, तपाईँ पनि
अब त्यो पारित त भइसकेको छैन, ऐन बन्नु पऱ्यो है, बाँकी छ, बुझ्नु भएन कि।
होइन राष्ट्रिय सभाबाट बाँकी छ, प्रतिनिधि तल्लो सदनबाट पारित गरे।
अब त्यसले
अब यो टिआरसी र यो संविधान संशोधन
अब यिनीहरूले जुन जुन विधेयक पारित गरेर राखेका छन् आफ्नो राम्रोको लागि गरेका छन्, जनता र व्यवस्थाको लागि राम्रो गरेका छैनन्, बुझ्नु भएन कि। जब दशा लाग्छ नि कुनै पनि कामले त्यसको गुड रिजल्ट दिँदैन हेर्नुहोस्।
अब हुन्छ के त भन्नु त तपाईँहरूले पटक पटक
यहाँ अब तुरुन्तै नै होइन, तुरुन्तै नै यिनीहरूको बुद्धि आएर बुझ्नु भएन कि सर्वदलीय सरकार गठन गरेर सम्पूर्ण शक्तिहरू राजावादीदेखि लिएर पुरातनवादी शक्तिहरू एकै ठाउँमा आएर अब कसरी जाने भनेर तुरुन्त तुरुन्त नै संविधान च्यातेर यो अहिले भइराखे सदन सदन प्यारालाइज गरेर अब कसरी जाने त भनेपछि जुन औषधिले रोग बिसेक हुँदैन भने डाक्टरले औषधि फेरिदिन्छ नि, बिसेक नहुने औषधि किन खाने भने जस्तै गऱ्यो भने सबै कल्याण होला।
होइन भने बङ्गलादेश हो
नत्र बङ्गलादेशको स्थितिभन्दा नि अब सिभिल वारको स्थितिमा जान्छ। अब त्यो लेखेर राख्नुहोस् तपाईँले, फेरि भने मैले एउटाले भन्छ तपाईँ लेखेर राख्नुहोस् भन्नुहुन्छ, एउटा कापी भरिसक्यो भन्नु।
सिभिल वार। हो, त्यो स्थिति त्यही छ।
तर यथास्थितिमा के छ भन्नुहुन्छ भने यो अब सिभिल वारमा जान्छ। किन सिभिल वारमा जान्छ भने अब आक्रान्त भइसकेको छ महँगीले, है कि
अब सर्वदलीय सरकार भएन भने देश सिभिल वारमा, त्यो झन् डरलाग्दो र भयानक।
सिभिल वारमा जान्छ, डरलाग्दो स्थिति हुन्छ।
राजा कहिले आउँछन्?
अब त्यो मलाई नसोध्नु, सिचुएसनले ल्याउँछ। यो देश यदि बचाउने हो भने राज संस्था इज अपरिहार्य। ल त्यो पनि मैले भने अहिले आएर नि भने होइन, त्यो मैले भएको होइन, अब सत्यकै बाघ त्यो त होइन कि।
धेरै पटक भन्नुभयो। अब यो बाघ आयो बाघ आयो भने जस्तो भयो क्या कालुले, कहिले आउँछ साँच्चीकै बाघ? गाउँलेहरू चाहिँ जम्मा मात्रै हुने, बाघ नआउने।
त्यस कारण यो देश यदि राख्ने नै हो भने, देशको अस्तित्व राख्ने हो भने राज संस्था इज अपरिहार्य। त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।